आज हामीहरूमाझ श्री 5 वीरेन्द्रबाट राष्ट्रिय सभाका सांसदका लागि मनोनित हुनुभएका पूर्व माननीय सांसद श्री ऋषिबाबु परियारजी हुनुहुन्छ। उहाँसँग विगत र वर्तमानको केही राजनीतिक घटनाक्रम र के कस्ता राजनीतिक जीवनयात्रामा भएका, सामाजिक जीवनयात्रामा भएका अनुभवहरू के कस्तो छ, त्यो केही कुरा गर्न उहाँलाई आमन्त्रण गर्दैछु। हजुर नमस्कार।
नमस्कार शिशिरजी, आरामै छु।
हजुर आरामै हुनुहुन्छ? अनि हजुरले अहिले हाल आएर समान विचार समन्वय अभियान भनेर सञ्चालन गर्नुभएको रहेछ होइन?
हजुर,
यसमा समान विचार भनेर के कस्ता विचारलाई समेट्न ओगट्न भनौँ न खोज्नु भएको हो र यो अभियानको लक्ष्य उद्देश्य के हो, यो के प्रकाश पारिदिनुहुन्छ कि?
हो, यसको यो हो, यसको के हो भने म यहाँलाई संक्षेपमै जानकारी निवेदन गराउँ। समान विचार भनेको हामी राष्ट्रियताप्रति, धर्म संस्कार र संस्कृतिप्रति प्रतिबद्ध राज संस्था राजमुकुटको हामी एउटा चाहिने छहारीमा मात्रै यो मुलुक अगाडि बढ्न सक्छ भन्ने किसिमको आस्था र विश्वासले लिएका हामी नेपालीहरू अब सङ्गठित हुने बेला भयो र यहाँले पनि त्यही विचार लिनु भएको छ र मैले पनि त्यही विचार लिएको छु भने त्यो समान विचार भयो।
हजुर हजुर,
त्यो समान विचारको बिचमा एकता हामीले कसरी बनाउने र एकता भइसकेपछि र यसले नै मुलुकको चाहिने आन्दोलन हाँक्छ भन्ने कुरा होइन। त यसले के गर्छ भने जसले त्यो खालको राष्ट्रियता बचाउनका निमित्त, देश बचाउनको निमित्त आन्दोलन गर्छ, त्यो आन्दोलनको शक्तिलाई हाम्रो साथ छ, चाहे जोसुकै होस् हामी त्यसलाई साथ दिन्छौँ। हिजो राजाले पूर्वमा दुर्गा प्रसाईले बोलाएर उहाँले परेवा चाहिने उडाइबक्स्यो, त्यसपछि हाम्रो संस्थाले दुर्गाजीलाई हामीले साथ दिएकै हो र मुख्य गरिकन चाहिने दुर्गाजीले जुन उद्देश्यका साथमा उहाँले काम गरेर अगाडि बढिराख्नु भएको हो त्यो हामीलाई राम्रै लागेको हो र उहाँको बोली व्यवहार कहाँ के छ त्यो हामीलाई थाहा छैन र उहाँले बोल्दाखेरि यहाँका भ्रष्टाचारीहरूको त खेदै लिनु भएको छ। त्यतिको जोडतोडका साथ त मलाई लाग्छ सायद कुनै अभियानले गर्न सके जस्तो मलाई लाग्दैन र थुप्रै संस्थाहरू लागिरहेकै छन्, जस्तो अब एउटा राष्ट्रवादी शक्ति हो क्यारे हाम्रो केशरजीहरूको,
राष्ट्रिय शक्ति नेपाल
उहाँहरूसँग पनि हाम्रो सहकार्य छ। त्यस्तै गरिकन दुर्गाजीले पनि हामीलाई आन्दोलनमा बोलाउँदा उहाँले राज संस्थाप्रति दर्शाइएको राजा हुँ, म हिजो माओवादीमा पनि काम गरेँ, एमालेमा पनि गरेँ, तर मैले आखिरी गएर देशको माया गर्ने राजालाई पाएँ हो, यही शब्दले हामी तानिएका थियौँ। तर उहाँले फेरि त्यो विचारलाई चेन्ज नगर्दा हुन्छ, गलत हुन्छ। उहाँले चाहिँ नि जुन ढङ्गबाट उहाँ आउनु भएको थियो त्यही ढङ्गबाट उहाँलाई चाहिँ अगाडि बढ्ने हो भने सबैको सहयोग हुन्छ, नहुने कुरा छैन। र हामी विभिन्न अभियानहरू छन्, प्रत्येक अभियन्ताहरूसँग हाम्रो हातेमालो हुन्छ, प्रत्येक अभियानमा हामी सहकार्य गरेका छौँ, हामी गर्छौँ र त्यही गर्नका निमित्त समान विचार भएका एउटा विभिन्न ढङ्गबाट विभाजित अवस्थामा रहेका ती विचारहरूलाई समेट्ने काम चाहिने यो समान विचारले गरेको हो। र निकट भविष्यमा हामीले अब यो तत्कालै एउटा गोष्ठी गरेर अनि बृहत बनाउने त्यो खालको सोचमा पनि हामी छौँ।
यसलाई बृहत रूपमा राष्ट्रव्यापी रूपमा पनि गर्नु।
राष्ट्रव्यापी रूपमा मुख्य गरिकन देश बचाउनको निमित्त हामी चाहिने यसमा कटिबद्ध छौँ, हामी लाग्छौँ। तमाम युवाहरू चाहिने यो भित्र हुनुहुन्छ र हामी हरेक राष्ट्रवादीहरूलाई अहिले देखिएका मुलुक बचाउनको लागि अगाडि बढेका राष्ट्रवादी अभियानहरूलाई, त्यो अभियानहरूलाई हामी साथ दिन्छौँ र यो हाम्रो चाहिने सोच भनेको यो समान विचारको यो हो।
यस एउटा अब समग्रमा भन्नुपर्दा सबै देशभक्त नेपाली जनताले के बुझ्नु पर्यो भने नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, यो बुझेर अब राष्ट्रको लागि राज संस्था अपरिहार्य छ भन्ने कुरालाई हृदयङ्गम गर्दै सबै एकजुट भएर राष्ट्र बचाउनु पर्यो, राष्ट्र बचाउनु पर्यो भन्छौँ, तर बचाउनेलाई चाहिने आधारभूत कुरा भनेको त अब राज संस्था रहेछ, राष्ट्र निर्माण गरेको संस्था हो।
ओहो, बहुत ओहो हो,
त्यसको अनुपस्थितिमा यो देशको अस्तित्व नै सङ्कटमा पर्दो रहेछ भन्ने त अब प्रमाणित भइसकेको छ। राष्ट्रियताको आधार राज संस्थालाई एउटा प्रमुख आधार बनाएर सबै देशभक्त नेपालीहरू एकजुट भई यो अभियानमा लागौँ भने हजुरको अपिल, आग्रह।
मेरो अपिल हो, मेरो आग्रह हो।
हजुर, यस भन्ने नै पाउनु भएन।
मलाई लाग्थ्यो कि राजा वीरेन्द्रसँग अलिकति सामिप्यको मेरो सौभाग्य पाएको मान्छे म। राजा महेन्द्रको त म महेन्द्र भक्तै हुँ।
हजुर
महेन्द्र विचारसित म हेर्नुहोस् अहिले पनि महेन्द्र जन्मिनुपर्छ भन्ने मान्छे हो म।
हजुर
राजा वीरेन्द्र त धेरै शालीन थियो, त्यो शालीन र सौम्य र सभ्य त्यस्तो कुराको दुरुपयोग गरे यिनीहरूले विकास।
हजुर, उदारता थियो त्यो, त्यसलाई कमजोरीको रूपमा ठाने राजाको।
हेर्नुहोस् उहाँको दृष्टिकोण के थियो, सामाजिक यो जुन शान्तिको कुरो थियो नि, शान्ति क्षेत्र हुन नदिने नि नेपालका नेताहरू।
हजुर हजुर, शान्ति क्षेत्रको।
म यहाँलाई कसरी त्यो निवेदन गरौँ, हेर्दाखेरि भारतले नगरे जस्तो भयो। अब यिनीहरू राज संस्था उखेल्नेमा थिए, राजाले शान्ति ल्याउँदा बित्तिकै त्यसको चाहिने चाहिँ तपाईँको के थियो भन्नुहुन्छ भने शान्ति, सामाजिक न्यायपछि शान्ति, शान्तिपछि विकास, विकासपछि समृद्धि, यो मुलुक त कायापलट हुने भयो राजा वीरेन्द्रले, होइन?
हजुर
त्यो कायापलट भएपछि त राजा उठाउन त, राजा फाल्न त गाह्रो पर्छ।
हो,
त्यसो भएर अब चाहिँ भारतलाई गएर ल तपाईँहरूले यसलाई रोकिदिनु पर्यो, सबैले दिइसके, धेरै देशले दिइसके, अब तपाईँहरूले रोकियो भनेदेखि रोकिदिनु भयो भने छिमेकीले रोकेपछि यो रोकिन्छ भनेर भारतलाई अझै यिनका नेताहरूले ल्याएर, चन्द्रशेखरलाई ल्याएर, चाक्सीबारीमा ल्याएर कैयौँ कुरा राजाको विरोधमा बोलेर चाहिँ जनतालाई भड्काउने काम गरेको त हामीले देखेकै हो नि।
अब जनताले बुझेन। अब बसात 63को कुरा गर्नुहुन्छ भने सीताराम येचुरी लगायत विभिन्न नेताको प्रत्यक्ष नै यहाँ उपस्थिति भएर बसात 63 आन्दोलन गराएको थिए, भएका थिए। अब हाल आएर कतिपय यो भारतीय विश्लेषकहरू, राजनीतिज्ञहरूको केही कुरा वा कूटनीतिक व्यक्तिको सुन्नुहुन्छ भने त 10 वर्ष जनयुद्धमै उनीहरूले बाबुराम प्रचण्ड उनीहरूलाई के कसरी आश्रय दिएका थिए, प्रश्रय दिएका थिए, यी सबै कुरा उनीहरूकै मुखबाट आइरहेछ नि अहिले त।
मलाई लाग्छ हेर्नुहोस्, अब हामी नेपालीहरूले यदि देश बचाउने हो भने राजा बाहेक यो देशलाई माया गर्ने शक्ति देखिएन। हेर्नुहोस्, यी चाहिने सबै आफ्नो आफ्नो बन्दोबस्त र व्यवस्था मिलाएको देखियो र यो अवस्था रहिरह्यो भने यो देश ज्यादै अप्ठ्यारो परिस्थितिमा पर्नेछ। यो कुरा चाहिँ तपाईँको सत्य हो। त्यस कारणले म यहाँलाई के निवेदन गर्न चाहन्छु भने यहाँले मलाई मौका पनि दिनुभयो।
हजुर, अब मैले एउटा
राजा महेन्द्र यी राजाहरूले गरेका कामहरू त व्याख्या गरेरै साध्य छैन, तर उनीहरूले जे गरे देशको लागि गरेको हो, जनता र देशको लागि, र कहिल्यै पनि लोकको विमति अनुसार उहाँहरू चल्नु भएन।
हजुर जनता र राष्ट्र,
अहिले हामी लोकतन्त्र भन्छौँ, जनताको विचार विपरीत गएको छ, तर राजाहरूलाई राजा र सामन्त भन्छन्, राजाहरूले यो कुरा लोकतन्त्रको परिभाषा उहाँहरूसँग सिक्नुपर्छ।
हजुर अहिले दलतन्त्र छ। हजुर
हेर्नुहोस् होइन, लोकको एउटा चाहिने समय जहिले सुकै पनि म यहाँलाई चाहिने चाहिँ के निवेदन गरौँ भने जहिले सुकै पनि नेपालको शाहवंशीय राजाहरू जब जब राजा कमजोर भएका छन्, देश कमजोर भएको छ, राष्ट्र कमजोर भएको छ।
हजुर, राष्ट्र कमजोर छ।
जब जब राजाहरूलाई कमजोर बनाइएको छ देशी विदेशी खेल लगायतले, तब तब नेपाली जनताले दुःख पाएका छन्, गरिबभन्दा गरिब नेपाली जनताले दुःख पाएका छन्। हेर्नुहोस् त यो कुरा हामीले मनन छिटो गरौँ।
हजुर
अब हामीले समय गुजार्ने कुरो छैन, विलम्ब भइसकेको छ। र म यहाँ मार्फत तमाम देशलाई माया गर्ने, माटोलाई माया गर्ने होला, हिसाब किताब गर्नुपर्ने कुरो केही छ, न्याय अन्यायका छुट्याउनु पर्ने केही छ। देश बाँचे नै भोलि हामीले आफ्नो अधिकार लिने हो नि।
हो, मैले अघि
जब देशै नरहने अवस्था पुगिसकेको छ, यस्तो अवस्थामा अब हामीले चाहिने यही मेरै दल, मेरो बाबुबाजीको पालादेखिको दल, त्यो चाहिने चाहिँ तपाईँको अब भन्ने बेला छ जस्तोमा मलाई लाग्दैन। आज त्यो कुरा तमाम युवाहरू देखिहाल्नुभयो, मैले अघि पनि निवेदन गरेँ यहाँलाई।
दलभन्दा माथि देश र नेताभन्दा माथि जनता राख्नै पर्छ जनताले।
अब चाहिँ त्यसले गर्दाखेरि वो के अरे तपाईँको भारतका एकजना नेता, समथिङ मलाई त्यो नाम आएन कि उहाँ जनजातिको पनि हुनुहुन्थ्यो, सुभाष घिसिङ, उहाँले भन्नुहुन्थ्यो क्या, पार्टी सिक्किमको मुख्यमन्त्री, उहाँले के भन्नुहुन्थ्यो भने उहाँको स्लोगन थियो क्या, पार्टीभन्दा माटी ठुलो, माटीभन्दा जाति ठुलो भनेर भन्थ्यो क्या।
हजुर, सिक्किमको मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री। हजुर हजुर
नेपाली जाति त ठुलो हो नि, नेपाली जाति छ र माटो चाहियो, यदि चाहिने यो माटो के को लागि चाहियो?
हो,
नेपाली जातिको लागि चाहियो।
हजुर
यहाँको व्यवस्था नेपाली जनताको लागि चाहियो, यहाँको न्यायालय नेपाली जनताको लागि चाहियो, यहाँको चाहिने तपाईँको प्रहरी नेपाली जनताको लागि चाहियो, यहाँको आर्मी नेपाली जनताको लागि चाहियो, यहाँको चाहिँ सम्पूर्ण कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै नेपाली जनताको लागि चाहिने हो कि होइन? तर नेपाली जनताको लागि चाहिने, तर आज आएर चाहिने नेपाली जनताले न्याय पाएका छन्। एउटा बिरामी चाहिने भएर हस्पिटल जानु पर्यो भनेदेखि नेताले भनेर मात्रै त्यसले उपचार पाउने, यस्तै हुन्छ देश, यस्तै हुन्छ चाहिने व्यवस्था। अब नेपाली जनता यी कुराले वाकदिक्क भइसकेका छन्।
हुन त आज जे जति नयाँ हस्पिटल खोले, विद्यालय कलेज खोले भन्छ नि, अधिकांशमा सुनिन्छ यो ठुला दल भनेकै परिवारको कसैको श्रीमतीको कसैको के को लगानी सेयर छ अरे। ती खोलिएका ठाउँमा नेता र दलले खोलेका हस्पिटल र स्कुलमा सर्वसाधारण जनताको पहुँचै हुँदैन, धेरै महँगो छ। तर हिजो सामन्त भनेर यिनीहरूले गलत व्याख्या गरेका राजाहरूले खोलेका हस्पिटलमा होस् वा विद्यालय पाठशालामा होस्, त्यो सब गरिबभन्दा गरिब वा पिछडिएको वर्गको सबैको पहुँच पुग्थ्यो त्यहाँ। त्यहाँ राजादेखि रङ्कसम्म पढ्न जान पाउन सक्ने सेवा सुविधा थियो, सर्वसुलभ थियो।
थियो, थियो, थियो।
तर आज यो नयाँ कलेज खोल्यो भन्छन्, हस्पिटल खोल्यो त के त्यो महँगा हस्पिटल महँगा कलेजमा हामी जस्तो सर्वसाधारण जनताको पहुँच छ छैन नि। तर राजाले खोल्दा त सबै कुरामा राजादेखि हामीसम्मको पहुँच हुन्थ्यो नि।
बिल्कुलै, बिल्कुलै।
यो कुरालाई चाहिँ अब जनताले निष्पक्ष भएर स्वतन्त्र भएर नेपाली जनताले नेपाली माटो समातेर मनन गर्ने बेला आएको छ।
हजुर, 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 आएको छ,
राजा राष्ट्र र राष्ट्रियताको लागि इष्ट थिए कि के थिए त्यो नेपाली जनताले अब पनि मूल्याङ्कन गरेनन् निष्पक्ष रूपमा। अहिलेको अवस्थालाई हेर्ने हो भने तपाईँ राज संस्थाको पक्षमा उभिनलाई तपाईँलाई कुनै वादी बन्नु पर्दैन, यथार्थवादी बने पुग्छ राष्ट्रियता हेरेर।
सही कुरा।
अब यति पनि गरेनन् भने फेरि पनि भन्न चाहन्छु, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे।
नेपाल होइन।
हस् त नमस्कार हजुर, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, नमस्कार, धन्यवाद। मलाई पनि मौका दिनुभयो, मेरो मनमा लागेका कुराहरू राष्ट्रिय चाहिने भावलाई मैले प्रकट गर्ने एउटा अवसर दिनुभयो।
हजुर
यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।
हस् नमस्कार हजुर।